नमस्कार, म तपाईको सहपाठी। सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको यो चौथो भाग हो र यसभन्दा पहिला तीनवटा भागहरू युट्युबमा अपलोड भइसकेका छन्। साथै 50वटा प्रश्नसहितका पाठ्यक्रममा आधारित नमुना सेटहरू पनि युट्युबमा अपलोड छन्, गएर हेर्न सक्नुहुनेछ। यसमा प्रश्नहरूमा जानुभन्दा पहिला म चाहिँ एउटा कुरा क्लियर गर्न चाहन्छु। यसमा चाहिँ यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको भाग 1 मा जुन 12 नम्बर प्रश्न थियो त्यसमा चाहिँ कमेन्टहरूमा चाहिँ यो गलत भयो, त्यो 12 नम्बरको उत्तर भनेर आएको छ। त्यसमा चाहिँ भनिएको थियो निजीकरण गरिएको पहिलो संस्थान कुन हो भनेर विकल्पहरूमा चाहिँ हरिसिद्धि इँटा टायल, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना र दूरसञ्चार संस्थान भनेर थियो। र त्यसको सही उत्तर भनेको चाहिँ भ्रिकुटी कागज कारखाना नै हो, त्यसमा पनि त्यही भनिएको छ। र त्यसमा गलत भएको चाहिँ के हो भने जुन अन्य विकल्पहरूमा मैले व्याख्या गर्दाखेरि चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानाले चाहिँ मैले प्रजातन्त्र पुनर्स्थापनापछिको पहिलोपटक निजीकरण गरिएको भनेर भनेको थिएँ, त्यो चाहिँ गलत हो। बरु त्यस्तो होइन, प्रजातन्त्र पुनर्स्थापनापछि पनि निजीकरण गरिएको पहिलो संस्थान भन्दा पनि भ्रिकुटी कागज कारखाना नै हुन्छ, किनभने भ्रिकुटी कागज कारखाना 2049 कार्तिक 5 मा निजीकरण गरिएको थियो त्यति बेला त्यसको सरकारद्वारा। र जुन पनि संस्थानहरू छन् निजीकरण गरेका सबै संस्थानहरू 2049 भन्दा पछाडिकै छन्, त्यही भएर यो प्रजातन्त्र पुनर्स्थापनापछि पहिलोपटक निजीकरण गरिएको भन्ने कुरा नै आउँदैन। निजीकरण गरिएको पहिलो प्रजातन्त्रपछि नै हो, त्यही भएर निजीकरण गरिएको पहिलो भन्दा नि भ्रिकुटी कागज कारखाना नै हुन्छ र प्रजातन्त्र पुनर्स्थापनापछि पहिलोपटक निजीकरण गरिएको भन्दा पनि त्यो नै हुन्छ। यसमा चाहिँ भ्रिकुटी कागज कारखाना चाहिँ 2049 कार्तिक 5 मा, बाँसबारी छाला जुत्ता कारखाना चाहिँ कार्तिक 24 मा, त्यही 49कै, यो हरिसिद्धि चाहिँ कार्तिक 14 मा भएको छ। त्यही भएर सुरुमा निजीकरण भएको चाहिँ भ्रिकुटी कागज कारखाना भयो कार्तिक 5 मा, दोस्रोमा चाहिँ हरिसिद्धि भयो कार्तिक 14 मा, तेस्रोमा चाहिँ बाँसबारी छाला जुत्ता भयो कार्तिक 24 मा। जुन यो दूरसञ्चार भनेर दिएको छ यो चाहिँ 2064 मा भएको हो र त्यो बीचमा चाहिँ अन्य धेरैवटा संस्थानहरू पनि निजीकरण भएका छन्। त्यही भएर त्यो भ्रिकुटी कागज कारखाना भनेको चाहिँ गलत होइन। अब धेरै ठाउँमा फरक फरक स्रोतहरूमा चाहिँ फरक फरक उल्लेख गरिएको हुनाले यसमा चाहिँ कन्फ्युजन भएको हुनसक्छ। त्यस्तै अर्को प्रश्नमा चाहिँ मैले यो भाग 2 मा रहेको 14 नम्बर प्रश्नमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलोपटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो भन्नेमा चाहिँ मैले बाँसबारी भनेर भनेको थिएँ। यसको चाहिँ यो चाहिँ गलतै हो। यसको सही उत्तर भनेको पनि भ्रिकुटी कागज कारखाना नै हो, किनकि यो चाहिँ 2049 7/5 मा भएको र प्रजातन्त्र पुनर्स्थापना त 47 मै भइसकेको थियो। त्यही भएर मैले यसमा कुनै संशय नरहोस् भन्ने हेतुले चाहिँ जुन चाहिँ यो सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा छ त्यसमा चाहिँ जुन हालसम्म 30वटा संस्थानहरू निजीकरण गरिएका छन् ती 30वटै संस्थानहरूको चाहिँ मैले यहाँ लिस्ट लिएर आएको छु। यसमा हेरौँ है, यसमा चाहिँ 12वटा यो भयो सार्वजनिक संस्थानहरूको कहिले भएको भनेर पनि दिएको छ, सरकारी लगानी व्यवस्थापन भएको मिति भनेको र विधि तरिका के थियो त्यस्तो गर्ने त्यो पनि दिएको छ। यसमा चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ माथि यहाँ विकल्पहरूमा दिएको एउटाको दूरसञ्चारको हेरौँ, अर्को हरिसिद्धिको, अर्को बाँसबारीको र अर्को भ्रिकुटीको। यी सबै जति पनि छन् यी 2050 पछाडिकै छन् है। यसमा दिएकाहरू यो 12वटा संस्थानहरू 2050 पछाडिकै छन्। त्यस्तै अब अर्कोमा हेरौँ, यसमा दिएको छ यो भ्रिकुटी कागज कारखाना, यो चाहिँ 2049 कार्तिक 5 गते भनेर दिएको छ। त्यसपछि हरिसिद्धि छ 2049 7/14 मा र त्यसपछि बाँसबारी छाला जुत्ता छ 2049 7/24 मा। यो तिनवटा चाहिँ 49 मा भएको, यो तिनवटा मात्रै हो सबैभन्दा पहिला भएको, क्रमशःसँगै पहिलोमा भ्रिकुटी, त्यसपछि हरिसिद्धि र त्यसपछि बाँसबारी। त्यसपछि यो अर्को हेरौँ नेपाल दूरसञ्चारको, यो चाहिँ 2064 9 महिना 6 गतेमा छ। हामीले विकल्पहरूमा राखेको पनि यो चारवटा मात्रै थियो। त्यसमा मेरो भाग 2 मा रहेको यसमा चाहिँ गल्ती भएकै हो, यसमा बाँसबारी छाला जुत्ता कारखाना भनेर त्यसको उत्तर चाहिँ भ्रिकुटी कागज कारखाना नै हुन्छ। त्यसको लागि म सबैसँग क्षमा प्रार्थी छु। यी 30वटै संस्थानहरू चाहिँ मितिहरू यहाँ छ, तपाईँले चाहिँ यो सबै हेर्नुहुन्छ भने यो चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। म चाहिँ यो सबै नामहरू भन्दिनँ, अब म तलतिर लाग्छु है। यो विराटनगर जुट मिल्स जुन दिएको छ यो चाहिँ 2053 9/4 मा भएको रहेछ। यो चाहिँ सबैभन्दा पहिलो संस्थान भनेर जसलाई भनिन्छ 1993 विक्रम सम्वतमा स्थापना भएको। यसमा रहेको जुन यो संस्थान छ कृषि औजार कारखाना लिमिटेड भन्ने चाहिँ यसबाट एउटा प्रश्न आउन सक्छ, त्यो भनेको हो राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने अनुमति मन्त्री परिषदले कहिले निर्णय गरेको थियो त्यसलाई भनेर। हाल त्यो महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले यसलाई पुनः सञ्चालन गरिरहेको छ। उहाँले चाहिँ किताब बेचेर त्यसलाई पुनः सञ्चालन गर्ने भनेर लागिरहनु भएको छ। त्यसलाई चाहिँ सञ्चालन गर्न दिने अनुमति दिने त्यो मन्त्री परिषदको निर्णय भएको भनेको चाहिँ 2079 साल भाद्र 31 गते हो। त्यो मिति चाहिँ तपाईँले जानिराख्यो भने राम्रो हुन्छ। अब यी भए संस्थानहरू, 30वटा संस्थानहरू कहिले कहिले निजीकरण गरिए भन्ने प्रश्नको जवाब यसमै छ। यो भनेको चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को रिपोर्ट अनुसार हो। यसमा चाहिँ कसैले केही शङ्का नगर्दा हुन्छ। अब चाहिँ यदि फेरि पनि तपाईँलाई हेर्न मन लाग्छ भने चाहिँ अर्थ मन्त्रालयको वेबसाइटमा गएर यो चाहिँ हेर्न सक्नुहुनेछ।
अब यो बाँकी कुराहरू पनि सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नै हो। यसमा पनि यो जुन चाहिँ 6वटा क्षेत्रहरू तोकिएको हुन्छ, सार्वजनिक संस्थानको क्षेत्रगत वितरण गरिएको हुन्छ। यसमा चाहिँ औद्योगिकमा 10वटा छन्, व्यापारिकमा 4 छन्, सेवामा 11, सामाजिकमा 5, जनोपयोगीमा 5 र वित्तीयमा 10। त्यस्तै अब यहाँ कानुनी आधारमा चाहिँ कम्पनी अनुसार 34वटा, विशेष अनुसार 8वटा, संस्थान अनुसार एउटा, सहकारी अनुसार एउटा र सञ्चार संस्थान अनुसार एउटा। यो चाहिँ त्यो वार्षिक स्थिति समीक्षा भन्ने रिपोर्टबाट लिएका चित्रहरू हुन् यो भनेका चाहिँ। यसमा चाहिँ सम्पर्क मन्त्रालयको विवरण यसमा दिएको छ, कुन मन्त्रालय अन्तर्गत कतिवटा रहेका छन् भनेर यसमा हेर्नुहोला। मैले हिजो अस्तिका भिडियोहरूमा पनि यो भन्दै आएको छु। त्यस्तै यो चाहिँ नेपाल सरकारको सेयर स्वामित्व अनुसार सार्वजनिक संस्थानको सङ्ख्या, यसमा चाहिँ 100% सेयर स्वामित्व भएका चाहिँ 20वटा रहेका छन्। त्यसपछि त्यसलाई 90 भनेर मान्यो भने 90 भन्दा माथि भएका चाहिँ 32वटा र 60 मान्यो भने त्योभन्दा बढी भएका 36वटा र 45वटै भनेका त्यो चाहिँ 50% भन्दा बढी हुन्, किनकि तिनीहरूलाई मात्रै सार्वजनिक संस्थान मानिन्छ। 50% भन्दा बढी नियन्त्रणात्मक सेयर नेपाल सरकारको भएकोलाई मात्रै सार्वजनिक संस्थान मानिन्छ। त्यस्तै यो सार्वजनिक संस्थानहरूमा चाहिँ क्षेत्रगत आधारमा हेर्दा यसमा चाहिँ सबैभन्दा सरकारको लगानी कम भएको क्षेत्र भनेको चाहिँ वित्तीय हो। यसमा अन्य क्षेत्रको पनि यति रहेको छ, त्यसपछि औद्योगिक आउँछ। यो चाहिँ यसको तथ्याङ्क भयो त्यसको। त्यस्तै सार्वजनिक संस्थानको सेयर स्वामित्व संरचना, यसमा चाहिँ कुन क्षेत्रमा चाहिँ कुन संस्थान पर्छ भनेर दिएको छ, कुन क्षेत्रमा कति र कुन चाहिँ पर्छ भनेर दिएको छ र त्यसमा चाहिँ नेपाल सरकारको स्वामित्व कति छ र निजी क्षेत्रको कति छ भनेर दिएको छ। यो चाहिँ तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ यदि तपाईँलाई आवश्यक लाग्छ भने। यसमा औद्योगिक क्षेत्रमा 10वटा रहेका छन् र त्यसमा नेपाल सरकारको कति र निजी क्षेत्रको कति भनेर छुट्याइएको छ। त्यस्तै जनोपयोगी क्षेत्रमा यो 5वटा यी संस्थानहरू चाहिँ जनोपयोगी क्षेत्रका हुन्। त्यस्तै व्यापारिक क्षेत्रमा चाहिँ 4वटा रहेका छन्, यी संस्थानहरू भए। वित्तीय क्षेत्रमा चाहिँ 10वटा रहेका छन्, यी संस्थान भए। दिएकाहरू तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। ङमा सामाजिक क्षेत्रमा चाहिँ यी 5वटा संस्थानहरू छन् र सेवा क्षेत्रमा चाहिँ 11वटा संस्थानहरू रहेका छन्, यी 11 संस्थानहरू हुन्। 11 संस्थानहरू यी एउटा भए औद्योगिक क्षेत्रदेखि विशाल बजार कम्पनी लिमिटेडसम्म। त्यस्तै यो तालिकामा चाहिँ रोजगारीमा योगदानको स्थिति भनेर दिएको छ। यसमा चाहिँ क्षेत्रहरू दिएको छ र त्यो क्षेत्रमा चाहिँ कतिवटा जनाले रोजगारी पाएको छ, रोजगारीमा योगदान के कस्तो छ सार्वजनिक संस्थानहरूको भनेर दिएको छ। यसमा चाहिँ प्रश्नहरू अस्ति सोधेको थियो जस्तो जनोपयोगी क्षेत्र सबैभन्दा बढी रोजगारमा योगदान दिने क्षेत्र कुन हो भन्नेमा चाहिँ यो जनोपयोगी क्षेत्र 14,000 भनेर दिएको छ र सबैभन्दा कम भएको चाहिँ यो 1280 को सामाजिक क्षेत्र भएको छ। कम भएको यो र बढी भएको यो 14,674 सहित जनोपयोगी बढी र सामाजिक क्षेत्र कम। जम्मा रोजगारी चाहिँ 34,951 जनालाई दिएको छ यो चाहिँ सार्वजनिक संस्थानहरूले। त्यस्तै अर्को तालिका छ, यसमा चाहिँ सूचीकृत संस्थानको बजार पुँजीकरण स्थिति भनेर दिएको छ। यसमा चाहिँ 7वटा संस्थानहरू चाहिँ नेप्सेमा सूचीकृत छन् भनेर मैले अघि पनि भनेको थिएँ र ती 7वटा संस्थानहरूको चाहिँ बजार पुँजीकरण हिस्सा चाहिँ संस्थानको बजार पुँजीकरण प्रतिशत भनेको चाहिँ यो 11.88% रहेको छ 2081 असार मसान्तसम्ममा। यो पनि प्रश्न थियो अस्ति। 7वटा सार्वजनिक संस्थानहरू नेप्सेमा सूचीकृत छन् नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा। त्यस्तै अर्को तालिका छ उच्च नोक्सानमा हुने 5 सार्वजनिक संस्थानको वित्तीय विवरण भनेर छ। यो चाहिँ समीक्षा अवधि भनेर 2076-77 देखि 2080-81 सम्मको हो, 5 वर्षको। र त्यसमा चाहिँ सञ्चालनमा रहेका संस्थानहरूमध्ये सबैभन्दा बढी नोक्सान बेहोर्ने 5वटा संस्थान भनेका चाहिँ यी हुन्: नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र सार्वजनिक सेवा प्रसारण नेपाल। यी चाहिँ 5वटा संस्थानहरू भए उच्च नोक्सान बेहोर्ने उक्त समीक्षा अवधिमा। त्यस्तै अर्को तालिका रहेको छ लेखा परीक्षण सम्पन्न गरेका संस्थानको सङ्ख्या भनेर दिएको छ। यसमा चाहिँ 21वटाले चाहिँ मात्रै गराएका छन् 2080-81 सम्म 21वटा संस्थानले मात्रै। कसले चाहिँ कतिसम्म 79-80 सम्म चाहिँ 34वटाले गराएका रहेछन्। यो चाहिँ लेखा परीक्षण सम्पन्न गरेका संस्थानको सङ्ख्या भयो। अब तपाईँहरूलाई चाहिँ यो पुरै वार्षिक स्थिति समीक्षाको प्रतिवेदन पढ्न अल्छी लाग्छ अथवा समय छैन भने त्यो चाहिँ तपाईँले त्यसको सारांश चाहिँ पढ्दा हुन्छ। सारांश चाहिँ छोटो हुन्छ र त्यसमा चाहिँ प्रायः सबै कुराहरू छोटकरीमा समेटिएको हुन्छ। त्यो चाहिँ अब यहाँ तलतिर छ। यो चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को चाहिँ सारांश भनेको चाहिँ यो हो। यसमा चाहिँ धेरैवटा प्रश्नहरू मैले यसैबाट बनाएको हो। यसमा चाहिँ विश्व अर्थतन्त्रको ठुलो हिस्सा ओगटेका सार्वजनिक संस्थानको कुल सम्पत्ति सन् 2023 को अन्त्यसम्ममा यति यति छ। यो विश्वको र नेपालको सबै दिएको छ। यसमा सार्वजनिक संस्थानको स्थापना र विकास, संस्थानको स्थापना र विकासको बारेमा उद्देश्य के के थिए, जस्तो अर्थतन्त्रमा योगदान पुर्याउने, पूर्वाधार तयार गर्ने, योजनाबद्ध विकासका प्रयासलाई सहयोग गर्ने र सेवाको उत्पादन तथा वितरण गर्ने यी भए। त्यस्तै नेपालमा सार्वजनिक संस्थानको स्थापनाको थालनी विक्रम सम्वत 2093मा विराटनगर जुट मिलको स्थापनासँगै भएको मानिन्छ। यो प्रश्न बनिहाल्यो त्यसैबाट, त्यही भएर यो रिपोर्ट पढ्न भनेर मैले सबै भिडियोमा भन्दै आएको छु। यसमा चाहिँ यो क्षेत्र भयो औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनोपयोगी, वित्तीय गरी 45वटा रहेका छन्। प्रश्न यसमा पनि बन्ने भयो। 20वटा पूर्ण सरकारी र 25वटामा सरकारको अधिकांश, यो पनि बन्ने भयो। त्यस्तै 34वटा कम्पनी अनुसार, विशेष अनुसार 8वटा, सञ्चार संस्थान अनुसार एउटा, सहकारी अनुसार एउटा र संस्थान अनुसार एउटा भनेर यो दिएको छ। त्यस्तै यसमा चाहिँ अब मन्त्रालयहरू, सम्पर्क मन्त्रालयहरूको बारेमा दिएको छ। यसमा चाहिँ को को मन्त्रालयहरू छन् भनेर यो चाहिँ तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति गत आर्थिक वर्षभन्दा 2.22% वृद्धि भई रु यति पुगेको छ, 29 खर्ब 10 अर्ब 17 करोड भनेर दिएको छ। यो अन्य तथ्याङ्कहरू तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुनेछ। सञ्चालनमा रहेका संस्थानमध्ये 28वटाले नाफा आर्जन गर्न सफल भएका छन् भने 15वटा घाटामा छन् भनेर दिएको छ। त्यस्तै अब अर्को तथ्याङ्कहरू यसमा दिएको छ। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सञ्चित नाफा गत वर्षको तुलनामा 41.03% बढेर यति पुगेको छ। सञ्चित नाफा सबैभन्दा धेरै रहेको सार्वजनिक संस्थान कुन हो भन्ने प्रश्न आयो भने त्यो चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भनेर दिएको छ। यो चाहिँ हेर्न सक्नुहुनेछ यसरी। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानमा कुल 34,951 जना जनशक्ति कार्यरत छन्। यो चाहिँ मानव संसाधन व्यवस्थापन भन्ने टपिकबाट प्रश्न सोध्न सक्छ यस्तोमा। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ जनोपयोगी क्षेत्रमा छन्, यो प्रश्नहरू हिजो अस्ति आएको थियो। सबैभन्दा कम चाहिँ सामाजिक क्षेत्रमा छन्, यो प्रश्न थियो। यसमा चाहिँ लेखा परीक्षण चाहिँ 2080-81 सम्मको लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थान कति छन् भन्नेमा 21वटा रहेका छन् भन्ने आयो। त्यस्तै 34वटा संस्थानले आर्थिक वर्ष 2079-80 सम्मको लेखा परीक्षण चाहिँ सम्पन्न गर्ने 34 र 80-81 सम्म गर्ने चाहिँ 21वटा मात्रै छन्। अब दिएको छ विक्रम सम्वत 2081 असाढ मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत 270 कम्पनीमध्ये 7वटा चाहिँ सार्वजनिक संस्थान रहेका छन् भनेर दिएको छ। यिनीहरूको बजार पुँजीकरण हिस्सा 11.88 छ। यसमा दिएको छ विगतमा सरकारी लगानी व्यवस्थापन गरेका 30वटा सार्वजनिक संस्थानमध्ये 10वटा नाफामा सञ्चालनमा रहेका छन्। यो सरकारी लगानी व्यवस्थापन भनेको चाहिँ त्यसमा चाहिँ खारेज गरिएका या निजीकरण गरिएका ती संस्थानहरूमध्ये चाहिँ 10वटा चाहिँ नाफामा सञ्चालन रहेका छन् भनेर लेखिएको छ। त्यस्तै अब 45वटा मध्ये 18वटा घाटामा सञ्चालित वा बन्द अवस्थामा रहेको भनेर दिएको छ, यसमा देखिएका छन्। र सार्वजनिक संस्थानको कार्य सम्पादनमा देखिएका समस्यालाई सम्बोधन गर्न तथा तिनीहरूलाई कुशल र जवाबदेही बनाउन सरकारी लगानीलाई आवश्यकता र प्रतिफलका आधारमा व्यवस्थित गर्ने, प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालकहरूको नियुक्ति योग्यता र अनुभवका आधारमा पारदर्शी बनाउने, संस्थानलाई सीमित दायित्वको कम्पनीमा रूपान्तरण गरी सञ्चालन गर्ने, रणनीतिक महत्त्वका बाहेक अन्य संस्थानलाई प्रतिस्पर्धात्मक क्षमता र बजार प्रकृतिको आधारमा लिजमा दिने वा खारेज गर्ने, सम्भाव्यता भएका संस्थानमा विदेशी लगानी आकर्षित गर्ने लगायतको सार्वजनिक प्रतिष्ठानहरूको सरकारी लगानी व्यवस्थापन गर्ने उपयुक्त रणनीति अवलम्बन गर्नुपर्ने देखिएको छ। यो चाहिँ जानिराख्नुपर्ने कुरा हो, के के गर्नुपर्छ भनेर यसमा चाहिँ प्रश्नहरू आउन सक्छन् यसरी, किनकि सार्वजनिक संस्थानको विद्यमान अवस्था, गतिविधि यो कुरा चाहिँ उसले पाठ्यक्रममा राखेको छ। त्यस्तै अब छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानमा आधारित वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरू। यी प्रश्नोत्तरहरू चाहिँ नमुना सेटको 10औं र 11औं मोडेल सेटबाट लिएका प्रश्नहरू हुन्। त्यसमा जुन प्रश्नहरू थिए, यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छ भने 10औं र 11औं सेट हेर्नुभएको भने र यदि यसलाई रिभाइज गर्न चाहनुहुन्न, रिभिजन गर्न चाहनुहुन्न भने यो भिडियो यत्तिकैमा स्किप गर्न सक्नुहुनेछ र यी प्रश्नहरू भनेको चाहिँ त्यहाँबाट लिएको हो। एकमा छ नेपाल बिमा प्राधिकरणले 2082 जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर दिएको छ। एकमा कमा दिएको छ 43.93%, खमा 45.63%, गमा 47.39% र घमा 49.23% र यसको सही उत्तर भनेको गमा रहेको 47.39% हो। अर्को प्रश्न छ व्यापारिक क्षेत्रका चारवटा संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थान कुन हो भनेर दिएको छ। कमा खाद्य तथा व्यापार कम्पनी लिमिटेड, खमा कृषि सामग्री लिमिटेड, गमा नेपाल आयल निगम र घमा नेपाल वन निगम भनेर दिएको छ। यसमा चाहिँ पूर्ण स्वामित्वमा रहेको 100% सेयर स्वामित्व नेपाल सरकारको भएको संस्था भनेको चाहिँ कमा रहेको खाद्य तथा व्यापार कम्पनी लिमिटेड हो। अर्को प्रश्न छ अब आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सञ्चालन आय सोही अवधिको नेपालको कुल ग्राहस्थ उत्पादनको अनुपातमा कति प्रतिशत रहेको छ? कमा 9.71, खमा 10.52%, गमा 11.57% र घमा 12.23%। र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 11.57% हो। यस्तै अर्को प्रश्न रहेको छ अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपाल सरकारले सार्वजनिक संस्थानबाट कति लाभांश प्राप्त गरेको छ? कमा 13 अर्ब 75 करोड 67 लाख, खमा 8 अर्ब 83 करोड 57 लाख, गमा 10 अर्ब 57 करोड 76 लाख, घमा 12 अर्ब 50 करोड 53 लाख। र यसको सही उत्तर भनेको 4 को खमा रहेको 8 अर्ब 83 करोड 57 लाख हो। र जुन कमा दिएको छ यो भनेको चाहिँ आर्थिक वर्ष 79-80 को हो र झन्डै 5 अर्बको गिरावट आएको छ यसमा। अब अर्को प्रश्नमा जाउँ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुन क्षेत्रबाट सबैभन्दा बढी लाभांश प्राप्त भयो? कमा जनोपयोगी क्षेत्र, खमा औद्योगिक क्षेत्र, गमा सेवा क्षेत्र र घमा वित्तीय क्षेत्र भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ जनोपयोगी क्षेत्र हो जुन कमा रहेको छ। त्यस्तै अर्को प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 सम्म कतिवटा संस्थानले मात्र नियमित रूपमा लेखा परीक्षण गराएको देखिन्छ? कमा छ 18, खमा 21, गमा 24 र घमा 27। र यसको सही उत्तर भनेको चाहिँ 21 हो। हामीले यो कुरा माथि पनि हेरेका थियौँ। 21वटा संस्थानले मात्रै 2080-81 सम्म लेखा परीक्षण गराएका छन् नियमित रूपमा। त्यस्तै अर्को प्रश्न छ, दिएका मध्ये लेखा परीक्षणका विशेषताहरू के के हुन् दिएको छ। कमा स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक हुन्छ। खमा शुद्धता, यथार्थता र विश्वसनीयताको परीक्षण गर्ने विधि हो। गमा आलोचनात्मक सुझावका माध्यमबाट सचेत गराउने र सुधारका लागि मार्गनिर्देशन गर्ने कार्य गर्दछ। र यस घमा दिएको छ क, ख र ग सबै। र यसको सही उत्तर भनेको घमा रहेको क, ख र ग सबै हो। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक संस्थानहरूको व्यवस्थापन सुधारका लागि 2068-69 मा स्थापना गरिएको सार्वजनिक संस्थान निर्देशन बोर्ड अपेक्षित परिणाम हासिल गर्न नसकेपछि कहिले खारिज गरिएको थियो? कमा छ विक्रम सम्वत 2074, खमा विक्रम सम्वत 2075, गमा विक्रम सम्वत 2076 र घमा विक्रम सम्वत 2077। र यसको सही उत्तर भनेको चाहिँ 2075 मा खारेज गरिएको थियो उक्त बोर्ड। 68-69 मा चाहिँ स्थापना गरिएको र 75 मा खारेज गरियो अपेक्षित परिणाम हासिल गर्न नसकेपछि। अर्को प्रश्न छ, आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानमा सेयर लगानी बापत नेपाल सरकारले कति प्रतिशत लाभांश प्राप्त गरेको थियो? कमा छ 3.8%, खमा 2.4%, गमा 3.2% र घमा 2.8%। र यसको सही उत्तर हो खमा रहेको 2.4% मात्रै लाभांश प्राप्त गरिएको थियो सेयर लगानी बापत। यो भनेको एकदमै न्यून हो। अर्को प्रश्न छ, आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 सम्मको समीक्षा अवधिमा व्यावसायिक कारोबार सञ्चालन गरेका संस्थानमध्ये उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरूको बढीदेखि कमको क्रम मिलाउनुहोस् भनेर दिएको छ। कमा नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल। खमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामग्री केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल। गमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, नेपाल खानेपानी संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, नेपाल वायु सेवा निगम, सार्वजनिक सेवा प्रसारण नेपाल। घमा नेपाल वायु सेवा निगम, सार्वजनिक सेवा प्रसारण नेपाल, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड र नेपाल खानेपानी संस्थान र जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। र यसको सही उत्तर भनेको कमा रहेको नेपाल वायु सेवा निगम हो, जसले चाहिँ सबैभन्दा बढी घाटा अथवा नोक्सान बेहोरेको छ। त्यसपछि नेपाल खानेपानी संस्थान, त्यसपछि हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, त्यसपछि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र त्यसपछि सार्वजनिक सेवा प्रसारण नेपाल। यी भनेका चाहिँ 2076-77 देखि 80-81 सम्म जुन चाहिँ 5 वर्षको अवधि थियो समीक्षा अवधि, त्यसमा चाहिँ कारोबार सञ्चालन गरिरहेका संस्थानमध्ये चाहिँ कारोबार बन्द भएका संस्थानहरूको कुरा होइन, कारोबार सञ्चालन गरिरहेका संस्थानमध्येहरूमा चाहिँ उच्च नोक्सान बेहोर्ने संस्थानहरू हुन् यी भनेका। अर्को प्रश्न छ अब, आर्थिक वर्ष 2080-81 मा संस्थानको खुद नाफा अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा कति प्रतिशतले घटेको छ भनेर दिएको छ। कमा 12.88%, खमा 11.57%, गमा 10.63% र घमा 9.27% भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ कमा रहेको 12.88% हो, 11 को क। त्यस्तै अर्को प्रश्नमा जाउँ। आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 सम्म सार्वजनिक संस्थानको प्रशासनिक खर्च औसतमा कति प्रतिशतले वृद्धि भयो? 4.59%, खमा 5.59%, गमा 6.59% र घमा 7.59%। र यसको सही उत्तर भनेको चाहिँ 12 को ख हुन्छ, 5.59%। 13मा दिएको छ, दिएका मध्ये कुन संस्थानको क्षेत्रगत वितरणमा व्यापारिक क्षेत्रभित्र पर्दैन? जुन चाहिँ 6वटा क्षेत्रगत वितरणहरू गरिएका छन् संस्थानहरूको, त्यसमा व्यापारिक क्षेत्रभित्र 4वटा संस्थानहरू रहेका छन् र यी यसमा पनि 4वटा दिएका छन् र यसमा चाहिँ एउटा दिएको छैन, एउटा अन्यत्रबाट ल्याएको छ र यसमा चाहिँ त्यो चाहिँ कुन हो अन्यत्रबाट ल्याएको, नपर्ने कुन हो व्यापारिक क्षेत्रभित्र भन्ने प्रश्न हो।
कमा छ कृषि सामग्री कम्पनी लिमिटेड, खमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, गमा नेपाल वन निगम र घमा विशाल बजार कम्पनी लिमिटेड भनेर दिएको छ। यसमा चाहिँ व्यापारिक क्षेत्रभित्र नपर्ने भनेको चाहिँ विशाल बजार कम्पनी लिमिटेड हो। बजार देखेर चाहिँ व्यापारिक होला भन्ने चाहिँ नसोच्नु होला, यी अरू चाहिँ पर्छ, यो तिनवटा चाहिँ यो चाहिँ पर्दैन। त्यस्तै अर्को प्रश्न छ अब नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा सूचीकृत भएका 7वटा संस्थानहरूमध्ये सबैभन्दा बढी संस्थान कुन क्षेत्रका रहेका छन्? कमा सेवा, खमा वित्तीय, गमा जनोपयोगी र घमा व्यापारिक भनेर दिएको छ। 14 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ वित्तीय हो। वित्तीय क्षेत्रका चाहिँ 5वटा संस्थानहरू छन् भने सेवा क्षेत्रको एउटा र जनोपयोगी क्षेत्रको एउटा गरेर जम्मा 7वटा संस्थानहरू stock exchange Nepal stock exchange limited नेप्सेमा सूचीकृत भएका छन्। अर्को प्रश्न छ, संस्थागत सामाजिक उत्तरदायित्वको अर्थ के हो? क कम्पनीले केवल आफ्ना सेयरधनीलाई मात्र लाभ पुर्याउने नीति, ख समाज, वातावरण र समुदायप्रति दायित्वसहितको व्यवसाय सञ्चालन गर्ने अभ्यास, ग सरकारी अनुदान पाउने नीति, घ बजारमा प्रतिस्पर्धा घटाउने उपाय। र यसको सही उत्तर भनेको चाहिँ 15 को खमा रहेको समाज, वातावरण र समुदायप्रति दायित्वसहितको व्यवसाय सञ्चालन गर्ने अभ्यास हो। सबै संस्थाहरूले जुन पनि छ व्यावसायिक कारोबार गर्ने तिनीहरूले चाहिँ समाज, वातावरण र समुदायप्रति उनीहरूको जुन दायित्व हुन्छ त्यो दायित्व चाहिँ पुरा गर्नुपर्छ, त्यही नै सामाजिक दायित्व हो। पाठ्यक्रममा चाहिँ संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व भन्ने शीर्षक राखेको छ। त्यसैले यस्तो संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्वको बारेमा जानकारी लिनुपर्छ, जानकारी राखिराख्नुपर्छ। अर्को प्रश्न छ अब आर्थिक वर्ष 2080-81 मा नेपाल सरकारले सङ्कलन गरेको जम्मा आयकरमा सार्वजनिक संस्थानबाट प्राप्त आयकरको हिस्सा कति हुन आउँछ भनेर दिएको छ। कमा 4.26%, खमा 5.16%, गमा 3.83% र घमा 6.24% भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 5.16% हो। जति पनि नेपाल सरकारले आयकर जम्मा गर्यो, सङ्कलन गर्यो, त्यसमध्ये चाहिँ यो 5.16% चाहिँ संस्थानहरूबाट मात्रै त्यसको हिस्सा रहेको छ। अर्को प्रश्न छ, कुनै न कुनै सार्वजनिक संस्थानका सम्पर्क मन्त्रालयका रूपमा रहेका सङ्घीय मन्त्रालयहरू कतिवटा छन् भनेर दिएको छ। कमा 9, खमा 10, गमा 11 र घमा 12। यो हामीले माथि पनि हेरेका थियौँ। यसमा भनेको चाहिँ 11वटा मन्त्रालयहरू रहेका छन्, 17 को ग हुन्छ। अर्को प्रश्न छ, लेखा परीक्षण किन गरिन्छ भनेर दिएको छ। क अनियमित कारोबारहरूको नियन्त्रण गर्न र आर्थिक अनुशासन कायम गर्न, ख कार्यालयभित्र आन्तरिक नियन्त्रण प्रणाली कायम गर्न, ग स्वीकृत ढाँचामा कारोबारको लेखा राखेको छ वा छैन हेर्न, घमा क, ख र ग सबै। र यसको सही उत्तर भनेको चाहिँ क, ख र ग सबै हुन्छ। यो चाहिँ लेखा परीक्षण सम्बन्धी भयो। पाठ्यक्रममा चाहिँ बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान भनेर राखेको हुनाले यो चाहिँ प्रश्न हो। अर्को प्रश्न, सार्वजनिक संस्थानहरूमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद बाहेकका अन्य पदमा पदपूर्ति कसले गर्दछ? खुल्ला प्रतियोगिताद्वारा हुनेमा त लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्छ र अन्य काम चाहिँ पदपूर्ति समितिले गर्छ। अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण त्यस्ता विषयहरू जुन पनि हुन्छ अब संस्थानको नियमावली अनुसार। यसमा चाहिँ त्यो बाहेकका पदपूर्तिमा चाहिँ पदहरूमा चाहिँ पदपूर्ति कसले गर्छ भन्ने प्रश्न हो। कमा संस्थानको कर्मचारी विनियमावलीमा पदपूर्ति सम्बन्धी भएको व्यवस्था अनुरूप पदपूर्ति समितिले, ख लोकसेवा आयोगले, ग संस्थानको सम्पर्क मन्त्रालयको मन्त्रीले, घ सार्वजनिक संस्थानको कार्यकारी प्रमुखले भनेर भनेको छ। यसको सही उत्तर चाहिँ कमा रहेको हुन्छ, त्यहाँबाट चाहिँ पदपूर्ति गरिन्छ। अन्तिम प्रश्न, राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न। कमा 6, खमा 7, गमा 8 र घमा 5 भनेर दिएको छ। यसमा हुने भनेको चाहिँ खमा रहेको 7वटा हुन्छ। त्यसमा चाहिँ गभर्नर एउटा रहन्छ, डेपुटी गभर्नर दुईटा भयो, तिनवटा भयो जम्मा, अर्थ सचिव गरेर 4वटा भयो र त्यसपछि चाहिँ नेपाल सरकारले 3 जना विज्ञहरू तोकेको हुन्छ, त्यो चाहिँ अर्थ क्षेत्रसँग सम्बन्धित, जम्मा गरेर 7वटा सञ्चालक समिति रहेको हुन्छ, 7 सदस्यीय सञ्चालक समिति रहेको हुन्छ। र यो सँगै यो भिडियो सकिएको छ। यो भनेको चाहिँ सार्वजनिक संस्थान सम्बन्धीको चौथो भाग थियो र अन्तिम भाग पनि थियो। तपाईहरू सबैलाई भोलि हुन गइरहेको पूर्वयोग्यता परीक्षाको हाम्रो तर्फबाट शुभकामना छ र परीक्षा पश्चात पनि यो च्यानलमा त्यस्तै सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूसँग सम्बन्धित पाठ्य सामग्रीहरू आइरहने भएकोले यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस्, धन्यवाद, फेरि भेटौँला।